वनकालीको चाहिँ गार्डन हो। सानो सानो घाम घाम देख्नुले चाहिँ बनाएको यो।
एक समयको कुरा हो, एउटा चोर चोरी गरेर आफ्नो परिवारलाई पाल्नको लागि पाल्दो रहेछ। एउटा चोरले चोरेर उसले आफ्नो घर परिवार पाल्दो रहेछ। आदरणीय श्रद्धालु भक्तजन, एक दिनको कुरा, त्यो चोर चोरी गरेर घर फर्किँदै गर्दा बाटोमा शिवजीको मन्दिर देखेछ र मन्दिर देखेपछि उसले मन्दिरभित्र गएर हेर्दा उसले मन्दिरमा झन्डाएको सुनको जलहरी देख्यो र उसले विचार गर्यो, ओहो, त्यो मन्दिरभित्र त सुनको जलहरी पो रहेछ। र उसले देख्यो र दिउँसो भएको कारणले उसले मान्छेहरू भएको कारणले उसले चोरी गर्ने इच्छा गरेन र बेलुका आउने सोच बनाएर घर गयो। र रात परेपछि ऊ आएर जब मन्दिरभित्र पस्यो, त्यो सुनको जलहरी निकाल्न लाग्यो र अलि अग्लो भएको कारणले गर्दा चोरले के गर्यो भने शिवजीको शिवलिङ्गमाथि चढेर सुनको जलहरी निकाल्न लाग्यो। उसले त अलि अग्लो माथि त्यो जलहरी आफू होचो पर्यो। अब के कसरी लिने त भन्दा शिवलिङ्गमा टेक्यो र उसले चाहिँ जलहरी पुग्न लाग्यो। र शिवजीको शिवलिङ्गमाथि चढेर सुनको जलहरी निकाल्न लाग्यो र निकाल्न मात्र लागेको थियो, शिवजी प्रकट भएर त्यो चोरलाई वर माग भन्नुभयो। शिवजी त्यस्तो शक्तिशाली भगवान हुनुहुन्छ, त्यस्तो करुणामय, करुणाको खामी हुनुहुन्छ शिवजी। र त्यो चोरले शिवलिङ्गमाथि चोरेर त्यो चढेर जलहरी निकाल्न खोज्दा उहाँ प्रकट भएर भन्नुभयो, माग के माग्ने इच्छा छ भन्नुभयो शिवजीले। र भन्नुभयो र चोरले हात जोडेर, प्रभु मलाई माफ गर्नुहोस्, म त हजुरको मन्दिरमा सुनको जलहरी।
यो चाहिँ जलकुम्भी कमल।
दुबो दुबो हुन्न, दुबो हुँदैन।
माथि यता हेर, यता हेर अस्मी।
एउटा खिच्नु।